दर्शकबिन, आज हामी किसानको खेतमा छौँ। दर्शकबिन, आज हामी शिमला पहाडमा छैनौँ, हिमालमा छैनौँ, आज हामी तराईमा छौँ। तपाईले देखिरहनु भएको छ यो स्याउ हो। तपाईलाई लाग्न सक्छ यो अम्बाको बोट होइन, स्याउको बोट हो। यो स्याउ फलिरहेको छ। हामी प्रत्यक्ष रूपमा यहाँ आज रिपोर्टिङ गर्न आएका छौँ। दर्शकबिन, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा पनि स्याउ फल्न थालेको छ। कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 9 प्रतापपुरमा यहाँ उहाँले एक वर्षदेखि स्याउ खेती गरिराख्नु भएको छ। 1200 भन्दा बढी यहाँ चाहिँ स्याउका बोटाहरू छन्, 500 भन्दा बढी अम्बाको बोटाहरू छन्। यति बेला उहाँले स्याउ खेती गरिराख्नु भएको छ। स्याउ नै तराईमा फल्न थालेको छ। धेरै दर्शकलाई लाग्न सक्छ स्याउ भनेको चिसो मौसममा फल्ने चिज हो, तर चाहिँ गर्मी मौसममा यति बेला जेठ वैशाखको समयमा पनि तराईमा स्याउ फलेको छ। थुप्रै बोटमा स्याउ फलेका छन्। प्रत्यक्ष रूपमा हामीले देखाएका छौँ। खानामा पनि एकदमै मिठो छ। हाम्रो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने कृषकले पसिना बगाएर मिहिनेत गरेर काम गर्नुहुन्छ, तर सरकारले त्यो मिहिनेतलाई देख्दैन। यो भिडियोलाई नेपाल सरकारका प्रधानमन्त्री विभिन्न मन्त्रालयसम्म पुर्याउनुहोला र त्यहाँबाट जो मेहनत गर्ने किसान छन् उहाँहरूलाई चाहिँ राहत मिलोस् भनेर हामीले यो भिडियो तयार पारेका छौँ र किसानसँग पनि हामीले कुराकानी गरेका छौँ। हाम्रो भिडियोलाई जतिभन्दा धेरैभन्दा धेरै सेयर गर्नुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, यति बेला हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 9 मा रहेको प्रतापपुरमा छौँ। दर्शकबिन, तपाईले कतै सुन्नुभएको होला तराईमा स्याउ फल्छ। आज हामी तराईमा स्याउ फल्ने ठाउँमा आएका छौँ, जो स्याउ यति बेला हामीले केही छिन अगाडि खाइसकेका छौँ। खानामा एकदमै मिठो छ। अब केही महिनापछि सुदूरपश्चिमका धेरै जनताहरू शिमला पहाडमा स्याउ टिप्नको लागि जाने गर्छन्। तर अब नेपालमै केही गर्नुपर्छ, नेपालीले नेपालमै रोजगारी पाउनुपर्छ भनेर एकजना स्क्रिनमा देखिराख्नु भएको छ। उहाँले यहाँ चाहिँ खेती गरिराख्नु भएको छ। के छ स्याउ चाहिँ कति भयो, के भइरहेको छ, स्याउ खेतीमा कतिको भविष्य छ, यस विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
मेरो नाम गोकर्ण होली। चाहिँ अब अहिले यो चाहिँ हामीले यो स्याउ खेती गर्न थालेको एक वर्ष चाहिँ माघमा पुग्यो। माघ चाहिँ 3 गते एक वर्ष भयो। यो स्याउ चाहिँ लगाउने सोच बनाएको भनेको मेरो यहाँको कृषि विकास निर्देशक एकेराज जोशी सरको सल्लाह र सहयोगमा यो चाहिँ लगाउने सोच मैले बनाएँ। लगाउने सोच बनाइसकेपछि अब उहाँले त भन्नुभएको थियो 200-250 बुट्टा लगाउनु पर्यो भनेर। मैले 200-250 बुट्टा जबकि व्यवसाय गर्न थालेपछि अब 200-250 बुट्टा गरे पनि त्यहाँ अल्झिनु पर्ने, त्यो भएर म चाहिँ के भन्छ 1500 बुट्टा लगाउँछु भनेर तयारी गरेको। पछि मैले बोटहरू 1200 मात्र पाउन सकेँ। 1200 बोटहरू पाएको हुनाले अब 1200 बोटहरू मैले स्याउको बुट्टाहरू यहाँ चाहिँ लगाएको अहिले 16 महिना भयो। 16 महिना भइसकेपछि अब हाम्रो यो चाहिँ फल्न त हाम्रो लगाएकै सालमा पनि, हाम्रो गएको सालमा पनि माघमा लगायो र हाम्रो फाल्गुनमा फुलहरू फुलेको थियो। तर हामीले गएको साल 1-2 फुलहरू थियो त हामीले हातबाट टिपेर हटाउन सफल भयौँ। तर यो वर्ष हाम्रो चाहिँ के छ भने म्याक्सिमम् फुलहरू फुलेको हुनाले हामीले अहिले चाहिँ फुलहरू औषधि स्प्रे गरेर हटाउनु पर्यो। र चाहिँ अब हामीले अहिले 20वटा बोटहरूमा त्यो पनि हाम्रो चाहिँ निर्देशक हाम्रो एकेराज जोशी सरले ल राखौँ न त 2-4वटा बोटहरूमा फल राखौँ, हेरौँ कस्तो चाहिँ हुन्छ भन्ने हुनाले हामीले अहिले चाहिँ 20वटा बोटमा मात्रै फल राखेको थियौँ। र त्यो फलहरू पनि अब अहिले राम्रै छ। हाम्रो चाहिँ कृषिबाट पनि चाहिँ अनुगमनमा आइराख्नुहुन्छ होइन, र उसरी चाहिँ ठिकै छ।
अहिले हामीसँग कुराकानी गर्दै गर्दा दर्शकले भन्नुहुन्छ होला, स्याउ खेती तराईमा कहाँ हुन्छ, यहाँ त गर्मी हुन्छ, यहाँ त धान गहुँ फलाउन त पानी चार्नुपर्छ भन्ने हुनसक्छ। अब हिमालमा गएर या शिमला पहाडमा गएर यति बेला अन्तर्वार्ता लगिरहनु भएको होला भन्ने दर्शकलाई, जनतालाई हुनसक्छ। साँच्चै तराईमा कसरी फलाउन सफल हुनुभयो त हजुर?
यो चाहिँ तराईमा यो फलाउन सफल भन्दा पनि यो के छ भने अहिले इन्डिया हाम्रो छिमेकी राष्ट्र इन्डियामा 27वटै राज्यमा 2007 देखि चाहिँ 27वटै राज्यमा परीक्षणको रूपमा 27वटै राज्यमा स्याउहरू फल्छ। इन्डियाको सबैभन्दा बढी चाहिँ के भन्छ बढी गर्मी हुने ठाउँ राजस्थान हो। राजस्थानमा पनि अहिले चाहिँ HR99 Rajasthan भनेर चाहिँ युट्युबमा सर्च गर्यो भने त्यहाँ प्रशस्त फार्महरू, हाम्रो यो फार्म त सानो छ, इन्डियामा चाहिँ के भन्छ चाहिँ 4 हेक्टर 5 हेक्टर चाहिँ 10 हेक्टरसम्मका प्लटहरू पनि ठुला ठुला प्लटहरू पनि हामी हेर्न सक्छौँ। जस्तै चाहिँ हरियाणातिर भयो, पन्जाबतिर भयो, युपीकै यो सहारनपुरतिर भयो होइन। म गएका फार्महरू पनि चाहिँ 3-4 ठाउँवटा फार्महरू ठुल्ठुलो फार्महरूमा म गएर हेरेर आएर यो खेती गर्नुभन्दा पहिला म त्यहाँ गएर 15 दिन त्यहाँको फार्ममा बसेर HR99कै जो यसको रिसर्च गर्ने जो हरिवंश शर्मा भन्ने हुनुहुन्छ उहाँसँग म गएर उहाँको फार्ममा बसेर होइन सामान्य एउटा मौखिक मैले त्यहाँबाट चाहिँ ज्ञान एउटा चाहिँ सिप एउटा सिकेर आएर मात्रै पछि मैले यहाँ आफूले चाहिँ यो खेती गर्ने भन्ने मैले सोच बनाएको हो। र यो चाहिँ अहिले यो हिमाचल अथवा जुम्ला मुस्ताङ भन्ने कुरो रहेन। इन्डियामा पनि अब 27वटै राज्यमा स्याउ फल्छ त इन्डियाको चाहिँ लगभग चाहिँ के छ भने 25वटा राज्यहरू त जस्तै गर्मी राज्यहरू नै भएको चाहिँ राज्यहरू छ नि। हिमाचलको पनि अब केही भागहरू गर्मी एरिया पनि छ। हिमाचल भन्नाले पुरै हिउँ पर्ने एरिया होइन। हिमाचलमा पनि जस्तै के भन्छ भने त्यो गर्मी हुने एरियाहरू भागहरू भूभागहरू त्यसमा पनि हिमाचलमा पनि पर्छ। यो हिमाचलको बिलासपुर भन्ने ठाउँबाट यो चाहिँ 1999मा यो चाहिँ स्याउ फल्न सफल भएको हो। र आएर चाहिँ उहाँले चाहिँ 2007सम्म कुनै ठाउँ पनि खेती गर्नु भएन, खालि आफ्नो उसमा चाहिँ एउटा चाहिँ आफ्नो घरमा मात्रै उहाँले सीमित राख्नुभयो। पछि 2007देखि उहाँको चाहिँ विस्तार हुँदा अहिले पुरै इन्डिया चाहिँ 27वटै राज्यमा चाहिँ स्याउ फल्ने, इन्डियामा स्याउ नफल्ने कुनै पनि राज्य छैन।
हजुर,
अब यस्तै हो भने इन्डियामा चाहिँ 5-7 वर्षपछि हिमाचलको जस्तो चाहिँ फार्महरू इन्डियाका सबै राज्यहरूमा हुन्छ। जस्तै नेपालमा पनि हाम्रो जुम्ला, मुस्ताङ होइन, कालीकोट यस्तो फार्महरू, कालीकोट जस्तै मुस्ताङको जस्तो फार्महरू नेपालको चाहिँ मेचीदेखि महाकालीसम्म यस्तो फार्महरू हामी चाहिँ के भन्छ चाहिँ अब 2-3 वर्षभित्रै यस्ता फार्म हजारौँ फार्महरू चाहिँ तयार गर्नेछन्।
अब तपाईँको शैक्षिक योग्यता सोधौँ, किनभने यति ठुलो खेती गरिराख्नु भएको छ, हजुरको शैक्षिक योग्यता कति?
शैक्षिक योग्यता मेरो चाहिँ के भन्छ उतातिर मेरो चाहिँ 10सम्म हेर्ने हो भने चाहिँ मेरो 900 पूर्णाङ्क हो होइन, चाहिँ 900 पूर्णाङ्क हो र पछि गएर मेरो चाहिँ ब्याचलर हो।
हजुर, कति वर्षको हुनुभयो हजुर?
म अहिले त चाहिँ 60 वर्ष।
60 वर्षको। तपाईँलाई त अब वैज्ञानिक भन्दा पनि अब नेपाली जनताहरूले, किनभने तराईमा फलाइदिनु भएको छ, तराईमा चाहिँ एकदमै अप्ठ्यारो हुन्छ बोट बिरुवालाई हुर्काउनुको लागि। तपाईँले चाहिँ यति राम्रोसँग स्क्रिनमा हामी दर्शकलाई पनि देखाइरहेका छौँ, यसरी चाहिँ लगाउनु भएको छ। अब यहाँका थुप्रै स्थानीय जनताहरूले चाहिँ तपाईँलाई चाहिँ सुरु सुरुमा स्याउ फलाउँछु भन्दाखेरिमा त अलिकति के फल्छ होला भन्ने पनि गरे होलान्।
अनि स्याउ फल्छ भन्ने त यस्तो चाहिँ स्याउ खेती गर्ने मैले मेरो साथीहरूसँग पनि ल म चाहिँ स्याउ खेती गर्छु भन्दा साथीहरू पनि कहाँ चाहिँ तपाईँ चाहिँ नहुने कुरा गर्नुहुन्छ, कहाँ जुम्लातिर चाहिँ जुम्ला मुस्ताङतिर तपाईँ बसाइ सर्न थाल्नुभयो भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँहरू पनि कहाँ चाहिँ जुम्ला मुस्ताङतिर चाहिँ के भन्छ खेती गर्दै हुनुहुन्छ भन्ने कुरो गर्नुहुन्थ्यो। यहाँ त अब चाहिँ खेती गर्न सुरु आएर यहाँ स्याउ खेती गर्ने भन्दाखेरि यो कहाँको त आयो के भयो, यो स्याउ फल्दै फल्दैन यहाँ। अहिले पनि आउने मान्छेहरू बोटहरू हेर्नुहुन्छ होइन, यो स्याउ फल्दैन यहाँ भनेर अहिले पनि त्यस्तो मान्छेहरू चाहिँ के भन्छ अहिले पनि आउनुहुन्छ।
तर तपाईँले त फलाएर देखाउनु भयो नि त।
स्याउ फल्छ, अब मैले मात्रै होइन कि अब नेपालको चाहिँ तराई जिल्लाहरूमा तराईका जिल्लाहरू जो छ यो सबै ठाउँमा अब 5-7 वर्षभित्र चाहिँ के भन्छ मेचीदेखि महाकालीसम्म नै स्याउ फल्छ।
अब नेपाल सरकारलाई पनि अलिकति अब टक्कर दिनुभयो तपाईँले त। सरकारले कानुनमा स्याउ तराईमा फल्छ भनेको छैन, तर चाहिँ हजुरले तराईमा फलाएर देखाइदिनु भयो।
यो तराईमा फलाएर देखाउनु कारण हाम्रो यो छिमेकी राष्ट्र इन्डियामा फलेको हुनाले त्यहाँको र हाम्रो यहाँको चाहिँ हावापानी चाहिँ युपी र यहाँको त लगभग एउटै हो होइन भने यो हाम्रो नेपालको भन्दा इन्डियाको जस्तै के भन्छ राजस्थान, हरियाणा, पन्जाब त हाम्रो यहाँको भन्दा 3-4 डिग्री चाहिँ माथि चाहिँ तापक्रम बढी हुन्छ भने यो 48 डिग्रीसम्म फल्ने स्याउ हो।
हजुर।
यो लो चिलिङ भन्छ यो स्याउलाई चाहिँ होइन। यो हिमालमा फल्दैन यो स्याउ, जुन ठाउँमा हिउँ पर्छ त्यो ठाउँमा जस्तो यो स्याउ चाहिँ त्यो हामी हिमाली क्षेत्रमा लगायो भने यो फल्दैन र चाहिँ फेरि हिमाली क्षेत्रमा फल्ने स्याउ चाहिँ हाम्रो यहाँ उत्पादन हुँदैन। यो चाहिँ लो चिलिङ भनेर नै यसको चाहिँ के भन्छ ऊ छ यो चाहिँ।
अब चाहिँ हिमालमा फल्ने, नेपालको हिमालमा फल्ने र इन्डियाको चाहिँ हिमाचलमा फल्ने स्याउ र यो तपाईँले फलाइरहेको स्याउमा के भिन्नता छ?
यसमा भिन्नता भनेको भिन्नता यसमा चाहिँ कुनै केही छैन, खालि यसको जो बोटहरू उत्पादन, यसको बोटहरू तयार गर्दा रिसर्च गरेर यसमा चाहिँ यो लो चिलिङ यो गरममा फल्ने चाहिँ भयो। र खानाको लागि के छ भने हिमालमा फल्ने स्याउहरूमा चाहिँ मुस्ताङ र हिमाचलमा फल्ने स्याउहरूमा चाहिँ अब चाहिँ यो सुगरको मात्रा 4% बढी छ। यसको रिसर्च अनुसार चाहिँ यो चाहिँ जुन अहिले यो चाहिँ लो चिलिङ यो चाहिँ गर्मी एरियामा फल्ने स्याउमा सुगरको मात्रा 4% कम छ भनेर यसको चाहिँ वैज्ञानिक रिपोर्ट चाहिँ के भन्छ प्रमाणित गरिएको छ।
त्यसो भए यो चाहिँ स्वास्थ्यको लागि राम्रो छ।
स्वास्थ्यको लागि सुगर भएको मान्छेले पनि यो चाहिँ पेटभरि चाहिँ यो स्याउ चाहिँ खान सकिन्छ।
अब चाहिँ तपाईँले यति राम्रो 60 वर्षको पुग्नुभयो, यति राम्रो चाहिँ खेतीहरू गरिराख्नु भएको छ, उतापट्टि भैँसी फर्म पनि गरिराख्नु भएको छ। अब यो गर्नुपर्छ, यस्तो खालको नेपालमै केही गर्नुपर्छ भन्ने जोस जाँगर भनौँ, एउटा चाहिँ आइडिया कहाँबाट पाउनुभयो?
आइडिया त यसो भयो, म अरू चाहिँ काम गर्थेँ। अब चाहिँ के भन्छ भने अब यो बुढेसकाल पनि लाग्न थाल्यो, अब अलिकति चाहिँ अब के गरौँ, अब यो हेरौँ, यो युट्युबमा पनि हेरियो, पछि हाम्रो चाहिँ युट्युबमा पनि हेरियो, स्याउ फलेको इन्डियामा देखियो गरममा। अब चाहिँ बुढेसकालमा अब वनस्पतिहरूसँगै घोलमेल गरेर एउटा चाहिँ बगैँचाभित्रै बस्ने सोच बनाएर म चाहिँ के भन्छ यो चाहिँ सुरु गरेको।
अब तपाईँ 60 वर्षको हुनुहुन्छ, यति बेला थुप्रै नेपाली युवाहरू विदेशमा अर्काको देशमा गइरहनु भएको छ, धेरै त इन्डियामा पनि जानुहुन्छ, आफ्नो देशका थुप्रै जमिनहरू बाँझो छन्, ती युवालाई के सन्देश दिन चाहनुहुन्छ?
त्यो युवालाई भन्दा पनि यहाँ चाहिँ सन्देश नेपाल सरकारलाई सन्देश दिनुपर्छ। नेपाल सरकारले एउटा कृषि प्रधान देश हो। पहिला आजभन्दा चाहिँ के भन्छ 40 वर्ष अगाडि 50 वर्ष अगाडि नेपालबाट खाद्यान्न चाहिँ विदेशमा चाहिँ के भन्छ चाहिँ पैठारी हुन्थ्यो भने अहिले चाहिँ हामीले खाने जुनसुकै चामल हाम्रो बजारमा पाउने मसिनो चामल भनेको टोटल हाम्रो विदेशी चामल हो। नेपाली चामल हामीसँग कसैले खाँदैन, किनभने यहाँ तराईमा हाम्रो यहाँ उत्पादन भएको चामलहरू पहाडी जिल्लातिर जान्छ। यहाँ हाम्रो यो चाहिँ मेचीदेखि महाकालीसम्म बस्ने बजारमा बस्ने मान्छेहरूले खाने चामल भनेको टोटल इन्डियन चामलहरू हो। त्यो हामीले खाने अहिले खाद्यान्न पनि कृषि प्रधान देश त हो, तर नेपालमा के छैन, सिँचाइको व्यवस्था छैन हैन। जस्तै सिँचाइको व्यवस्था हुनु पर्यो। अब सिँचाइको व्यवस्थाको साथसाथै हामीले जस्तै मलहरू चाहिँ किसानले कहिले पनि चाहिँ प्रत्येक वर्ष कुनै वर्ष चाहिँ टाइममा मल बिउहरू पाएको चाहिँ ऊ चाहिँ के भन्छ रेकर्ड छैन। अब चाहिँ के भन्छ यतातिर चाहिँ किसानलाई चाहिँ मल चाहियो, मानौ एउटा लम्कीचुवा नगरपालिकामा यहाँ चाहिँ 10,000 चाहिँ के भन्छ चाहिँ बोरा मल चाहियो भने यहाँ चाहिँ मल चाहिँ 2,000 बोरा 3,000 बोरा मल आउँछ भनेको बेला कसैले पाउँदैन। नेपाल सरकारले के गर्नु पर्यो भने प्रत्येक चाहिँ के भन्छ चाहिँ किसानहरूको लागि आवश्यक पर्ने सिँचाइको व्यवस्था हुनु पर्यो र त्यसपछि गएर चाहिँ मल बिउको चाहिँ व्यवस्था चाहिँ टाइममै हुनु पर्यो र त्यो भइसकेपछि अब यो चाहिँ कृषि उत्पादनतिर यो चाहिँ युवाहरूलाई प्रोत्साहन गर्नको लागि अब 2 वर्ष 4 वर्ष 5 वर्षपछि प्रशस्त मात्रामा उत्पादन आउन थालेपछि त सबैले आफ्नो लगानी लगाएर, किनभने यहाँ हामीले अहिलेसम्म त कसैलाई विश्वास छैन नि। जस्तै हामीलाई के छ भने धानको खेती गर्नलाई पनि हामी किसानहरूलाई विश्वास छैन, किन आफ्नो जमिन बाँझो छ र चाहिँ नेपाली युवाहरू कहाँ जान्छ, विदेशमा जान्छ। अब के छ भने यहाँ धान लगाउने बेलामा चाहिँ बिउ पाउँदैन। अब कहिले चाहिँ यदि धान त लगायो, अब चाहिँ भोलि आकाशबाट पानी परेन, सिँचाइको व्यवस्था छैन, उत्पादन हुँदैन। पनि त्यसको लागि नेपाल सरकारले के गर्नु पर्यो, सिँचाइको पूर्ण रूपले व्यवस्था गरिदिनु पर्यो र चाहिँ मल बिउहरू चाहिँ टाइममा दिनु पर्यो, कीटनाशक औषधिहरू राम्रो क्वालिटीको जस्तै के भन्छ कीटनाशक औषधिहरू हुनु पर्यो र चाहिँ के भन्छ भने युवाहरूलाई के गर्नु पर्यो भने सुरु सुरुमा विदेश जाने युवाहरूलाई के नीति ल्याउनु पर्यो भने तपाईँहरू चाहिँ के भन्छ विदेश चाहिँ नजानुहोस्, तपाईँहरूलाई हामी मल पनि दिन्छौँ, बिउ पनि दिन्छौँ, कीटनाशक औषधि पनि दिन्छौँ, तपाईँहरू खेती गर्नुहोस् भनेर प्रोत्साहन गर्नु पर्यो।
अहिले अब तपाईँले थुप्रै स्याउ लगाउनु भएको छ, हामीले त गर्न सकेनौँ, यहाँ धेरै छ होइन, कति सय बोटा हजुरले स्याउ लगाउनु भएको छ? अम्बा पनि रहेछ, अम्बा चाहिँ कति सय छन्?
हाम्रो यहाँ अहिले सबै गरेर हामी यहाँ अहिले 3वटा चाहिँ फलफुलको खेती गरेका छौँ, अब 4वटा खेती गर्दैछौँ हामी यहाँ। अब अहिले 200 बुटा चाहिँ अब यसै महिनामा यहाँ ड्रागन फ्रुट पनि रोप्दैछौँ, यता पोलहरू गाडिसकेका छौँ हामीले रोप्नको लागि होइन। त्यसपछि 1200 बुटा चाहिँ हामीसँग स्याउ छ, 500 बुटा हाम्रो चाहिँ लखनऊ 49 भन्ने जातको अम्बा छ, 100 बुटा हामीसँग एप्पल बेर छ। गरी हामीसँग यहाँ अहिले 1800 बुटा चाहिँ मौजात हाम्रो लागिसकेको छ र 200 बुटाहरू चाहिँ हाम्रो चाहिँ लाग्न बाँकी छ, अब यो महिनामा लगाउँछौँ।
अब यति धेरै भनेपछि अब करोडौँको तपाईँले लगानी गरेर यहाँ चाहिँ उत्पादन गरिरहनु भएको छ। अब चाहिँ यो उत्पादन गरेका स्याउहरू चाहिँ नेपाली जनताले कहिले खान पाउँछन्?
यो अब हाम्रो यो चाहिँ अब आगामी आजको दिनदेखि हामीसँग चाहिँ भनौँ 81 चाहिँ के भन्छ जेठ 15 गतेपछि हाम्रो चाहिँ यहाँको नेपाली स्याउ कैलालीमा फलेको स्याउ चाहिँ अब यो त अहिले हाम्रो त यो चाहिँ थोरै खेती छ होइन। यो हाम्रो के छ भने सानोतिनो एरिया हाम्रो यहाँबाट चाहिँ कैदी धनगढी र अतरिया चाहिँ लम्कीसम्म हामी चाहिँ आगामी वर्ष हामी यो जेठ 15 गतेपछि हामी बजारमा ल्याउँछौँ।
अब यसरी तपाईँहरूले जुन खेती गरिराख्नु भएको छ, अब सरकारले तपाईँहरूलाई चाहिँ विभिन्न अनुदानहरू, राहतहरू केही पाउनु भएको छ कि छैन? आफ्नै लगानी हो?
नै लगानी त यसमा त मेरो लगानी अहिले 75 लाखभन्दा बढी खर्च भइसकेको छ।
हजुर
र चाहिँ यो खर्चहरू के केमा कति खर्च भयो, खालि 10 लाखको चाहिँ यसमा चाहिँ हेर्न सकिँदैन, जमिनभित्र छ 10 लाख रुपियाँ।
हजुर।
10 लाख रुपियाँ यसमा चाहिँ मल बिउहरू जस्तै लेबरहरू लाग्यो होइन, लेबरहरू लाग्यो, सारा सब भयो, जोताइ सोताइ भयो, यो त नदेखिने चिजहरू हो। 10 लाख रुपियाँ मैले यहाँबाट अलिकति हाम्रो जमिनहरू खल्ला भएको कारणले यो बाटोबाट मैले चाहिँ 3 लाख रुपियाँको त 2,98,000को त मैले पाइपै किनेर त्यो ड्रेनमा चाहिँ पानीहरू फालेको छु। त्यसपछि गएर त्यसमा जेसिबी खर्च भयो, त्यसपछि पाइप जोड्ने मान्छेको खर्च भयो, गर्दा 4 लाख रुपियाँ मेरो यो यहाँ जमेको पानीलाई हटलाई पानी निकासीको लागि मात्रै खर्च भएको छ। पनि 6 लाख रुपियाँ मेरो मलमा, त्यसपछि गएर यो लेबर चार्जहरूमा चाहिँ सकिएको छ होइन। गरेर 10 लाख रुपियाँ छोडेर अरू बाँकी पैसा यहाँ सबै चाहिँ के भन्छ लागेको लगानी सबै देख्न सकिन्छ। मेरो 75 लाख रुपियाँ खर्च भइसकेको छ। मैले 15 लाख रुपियाँ प्रदेश सरकारबाट अनुदान मैले पाएको छु। यहाँ
अहिले चाहिँ यति बेला स्याउ एकदमै राम्रो बोटाहरू देखिएको छ। अब चाहिँ स्याउको अहिले यति बेला जेठ वैशाख खडेरीको समय हो, आगो लाग्ने समय हो। यति बेला चाहिँ तपाईँको स्याउको बोटामा पानी छैन।
स्याउको बोटामा यो पानी छैन त अहिले हामी चाहिँ पानी यसमा चाहिँ त्यो हामीसँग अहिले गार्डियन पाइपहरू चाहिँ बाट दिने हाम्रो 18वटा पोइन्ट हाम्रो यसमा छ होइन, 9वटा पोइन्ट हाम्रो उतातिरको प्लटमा छ। पाइपहरू चाहिँ हामीले अहिले चाहिँ यो के छ भने जुगाडमा चाहिँ अहिले हामीले सिँचाइ त हामी चाहिँ के भन्छ अब 10-10 दिनमा एकपटक दिने गरेका छौँ। तर यो के छ भने जब यो फल्न थाल्यो भने त्यसरी जुगाडको सिँचाइले हाम्रो यो सम्भव हुँदैन। किनभने 10 दिनमा चाहिँ लाग्छ, 10 दिनमा चाहिँ सिँचाइ गर्न थाल्यो। एकपटक सिँचाइ गर्दाखेरि हाम्रो दिनमा 8 घन्टा 9 घन्टा मोटर चल्यो भने हामीलाई 5 दिन लाग्छ यसलाई चाहिँ के भन्छ यो 1800 बुटामा पानी हाल्नको लागि अहिले। तर अब हामी आगामी वर्ष हामीले माघ मसन्दासम्म हामीले थोपा सिँचाइ गर्न सकेनौँ भने अर्को वर्ष हाम्रो जो फल्ने फलफुल हो यसको फुलहरू सबै झरेर जान्छ। हाम्रो यसरी जुगाडको सिँचाइले हाम्रो चाहिँ सम्भव हुँदैन र हामी आगामी वर्ष चाहिँ यो माघ महिनामा हामी चाहिँ यसमा थोपा सिँचाइ गर्छौँ र सिँचाइको व्यवस्था चाहिँ मिलाउँछौँ।
सरकारले पनि नेपाललाई चाहिँ जलस्रोतको दोस्रो धनी देश भन्छ, हामी पनि भनिरहेका छौँ, तर चाहिँ किसानको खेतबारीमा पानी देखिँदैन। यो दोष कसलाई दिनुहुन्छ?
यो दोष त चाहिँ के छ भने नेपालको चाहिँ जलस्रोतको धनी देश त हो, तर हाम्रा नदीनाला जम्मै चाहिँ इन्डियाले प्रयोग गर्ने भयो होइन।
हजुर।
सिँचाइ जति नेपालको पानी जति गएर इन्डियामा उत्पादन हुने, त्यही नेपालको पानी नेपालबाट बगेर गएको पानी इन्डियामा कृषि उत्पादन हुन्छ त त्यही उत्पादन भएको कृषि खाद्यान्न नेपालमा भित्रिने होइन। नेपाल सरकारले अब चाहिँ के छ भने सिँचाइको व्यवस्था चाहिँ के भन्छ छिटोभन्दा छिटो गर्नु पर्यो। किनभने विकास गर्दाखेरि अब चाहिँ पहिले कुन चाहिँ नेपाल कृषि प्रधान देश भएको हुनाले अरू सबैतिरको बजेटहरू 10-5% 2% बजेट काटेर पनि कृषिमा चाहिँ के भन्छ सिँचाइमा चाहिँ के भन्छ बजेट राखेर नेपालका चाहिँ यदि नदीनाला त हामीहरूसँग प्रशस्तै छन्, यी नेपालका नदीनालाहरूलाई सिँचाइमा प्रयोग गर्न सक्यो भने नेपालले चाहिँ अहिले जुन उत्पादन हुन्छ हाम्रो यो खाद्यान्न भनौँ अथवा फलफुल भनौँ तरकारी भनौँ योभन्दा 10 गुणा बढी उत्पादन हुन्छ सिँचाइ भयो भने। अहिले त सिँचाइ नै छैन। यदि किसानले सिँचाइ त गर्यो तर जमिनबाट चाहिँ गर्यो, तपाईँको यही ठाउँको कुरा गर्दैछु मैले। अब यहाँ चाहिँ ग्रामीण विद्युत परियोजना भन्ने छ यहाँ है, ग्रामीण विद्युत परियोजना भन्ने छ त यहाँ एक युनिट बत्तीको कति रुपियाँ तिर्नुपर्छ? 8 रुपियाँ तिर्नुपर्छ। तर नेपाल सरकारले के भनेको छ कि चाहिँ के भन्छ सिँचाइ मिटरको लागि 2 रुपियाँ युनिटमा बत्ती हामी दिन्छौँ भनेर भन्छ। तर सिँचाइको लागि 2 रुपियाँ युनिट त दिन्छौँ त भन्यो, तर यहाँ त चाहिँ ग्रामीण विद्युत परियोजना छ, यहाँ त 8 रुपियाँ युनिट लिन्छ होइन। अब यसको लागि चाहिँ के भन्छ भने सिँचाइ मिटर लागि जस्तै अब खेती त गर्यो मान्छेहरू, धान खेती गर्यो, अब धान खेती गर्यो भने 1 बिघा चाहिँ जमिनमा सिँचाइ गर्नको लागि धानलाई त 2-4 पटक खेती गर्नुपर्छ, पनि एकपटक खेती गर्दाखेरि चाहिँ के भन्छ भने 1 बिघामा गर्दाखेरि कमसेकम चाहिँ 6-7 घन्टा लाग्छ। 6-7 घन्टामा 40-50 युनिट बत्ती खाइदिन्छ। बत्ती खायो भने हामीले 4 पटक 5 पटक गर्नु पऱ्यो भने हाम्रो चाहिँ 200 युनिट बत्ती खर्च भयो। 200 युनिट बत्ती खर्च हुँदा त 1600-1700 रुपियाँ त हाम्रो चाहिँ उसो बत्तीको मसुल मात्रै गयो नि, मसुल मात्रै चाहिँ उता बत्तीको मसुल चाहिँ गयो। अब त्यो किसानले जुन चाहिँ यता नेपाल सरकारले 2 रुपियाँ युनिट दिने त भन्यो, तर किसान कहाँ त्यो 2 रुपियाँ युनिटको बत्ती पाउँदैन।
अब तपाईँ यति ठुलो प्रोजेक्टमा काम गरिराख्नु भएको छ, स्थानीय स्तरका जनताहरूले रोजगारी त पाइराख्नु भयो होला, कति जति जनताले चाहिँ दैनिक रूपमा यहाँ तपाईँको खेतबारीमा काम गरिराख्नु भएको छ?
अहिले हामी कहाँ चाहिँ के भन्छ भने अब गर्नु त म पनि अब गर्छु होइन, तर हामी कहाँ अहिले स्टाफमा हाम्रो चाहिँ मान्छेहरू चाहिँ 4जना मान्छे स्टाफहरू 4जना छ, 2जना हाम्रो यता हुनुहुन्छ, अरू 2जना चाहिँ अतरियामा हुनुहुन्छ, यता अरू एकजनाको चाहिँ आवश्यकता छ होइन।
हजुर, 4 जना हुनुहुन्छ।
अब एकजना चाहिँ अब यो साउनपछि अब एकजना यहाँ पनि अरू चाहिँ थप्दैछौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। वैज्ञानिक मिडिया हेरेर बसिरहनुभएका थुप्रै दर्शक जनता नेपाल सरकारलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई अब चाहिँ सबैभन्दा यो युवाहरू जो विदेश जाने क्रम छ, जारी छ, यो युवाहरू यहाँ आफ्नो घर जग्गा जमिनहरू खेतीहरू बाँझो छोडेर यहाँ बच्चा बच्चीहरूलाई एक्लो छोडेर उता चाहिँ बाहिर गएर चाहिँ पैसा कमाएर ल्याएको, बाहिर भनेको त यो विदेश जानु भनेको त चाहिँ के भन्छ, उसको शारीरिक शक्ति मजबुत हुँदा तकसम्म 40 वर्ष नाङ्गेपछि त उनीहरूले लिँदैन भने त्यो पछि गएर बुढेसकालमा घरमा आएर बस्नुभन्दा अहिलेदेखि नै चाहिँ आफ्नो घरको चाहिँ जे जस्तो जमिन छ त्यसमा आफ्नो जमिनमा जुन चिज फल्छ होइन, धान फल्छ, गहुँ फल्छ, फलफुल फल लगाउन सकिन्छ होइन, जे सकिन्छ, अथवा तरकारी बाली गर्न सकिन्छ होइन। यहाँ चाहिँ के भन्छ इन्डियनहरूले हामी कैयौँ ठाउँ देखेका छौँ कि यस्तो हाम्रो यता खोला नालातिर कहीँ आएर जस्तै जमिन चाहिँ के भन्छ उनीहरू 2 कट्ठा 4 कट्ठा जमिनहरू चाहिँ भाडामा लिएर उनीहरू चाहिँ त्यो 2 कट्ठा जमिनमै उनीहरू 1-1.5 लाख रुपियाँ लिएर तरकारी बेचेर जान्छ भने हाम्रो चाहिँ के भन्छ युवाहरू जति जम्मै विदेशमा जान्छ। हाम्रो एक त यहाँ हाम्रो नेपाली युवाहरूले आफ्नो गाउँघरमा काम गर्न लाज मान्ने प्रवृत्ति छ होइन, बाहिर गएपछि जस्तो सुकै पनि चाहिँ परिश्रमहरू चाहिँ के भन्छ गर्न सक्ने र आफ्नो चाहिँ गाउँघरमा गर्न नसक्ने भावनाले अलिकति यो लाज मान्नेपन पनि युवाहरूले हटाउनु पर्यो, आफ्नो ठाउँमै काम गर्नु पर्यो। र चाहिँ नेपाल सरकारले पनि युवाहरूलाई बाहिर जानबाट अलिकति त्यसमा चाहिँ रोक्नु पर्यो र युवाहरूलाई नेपालमै चाहिँ के भन्छ उनलाई चाहिँ स्वरोजगार हुने चाहिँ व्यवस्था मिलाइदिनु पर्यो। उनको जग्गा जमिनहरूलाई प्रयोग गरेरै पनि त यहाँ चाहिँ के भन्छ जीवन निर्वाह गर्न सकिन्छ।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।